परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर बिहान हामीले पाएका छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। बाहिर एकदम रमणीय वातावरण छ, न चिसो न तातो, एकदम आनन्दको वातावरण छ। अनि झ्यालबाट शिरशिर हावाहरू चलिराखेको छ र मनमा एकदम आनन्द भइराखेको छ। मनमा अशान्ति भए तापनि हामी जब प्रभु येशूको नाममा बस्छौँ भने ती सबै अशान्तिहरू त्यो सबै त्यो नामले बढाएर लाँदछ, किनभने हाम्रो परमेश्वरमा सबै शक्ति छ। जे कुरालाई पनि, जुन खराब कुराहरू छ, जति बलियो खराब कुरा भए तापनि त्यसलाई नाश गर्न सक्ने शक्ति हाम्रो परमेश्वरलाई छ। र उहाँले मृत्युलाई पनि नाश गर्ने, शैतानलाई नाश गर्ने, दुष्टलाई नाश गर्ने र हामीहरूलाई सुरक्षा दिने र सुरक्षा दिएर स्वर्गमा लाने प्रतिज्ञा ग्यारेन्टी गर्ने उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँकै पछि लागेर हिँडेका मानिसहरू हौँ। त्यसकारण हामी प्रभु येशूकै नाम जप्दछौँ, प्रभु येशूकै नामबाट अभिवादन गर्दछौँ, प्रभु येशूकै नामबाट हामी के गर्दछौँ, उहाँकै परमेश्वरलाई नै धन्यवाद दिँदछौँ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना जो जो जुममा, फेसबुकमा अनि त्यस्तै युट्युबबाट जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई उत्साह दिँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरू हामीले हिजो पनि कुरा गरेका थियौँ। उहाँले नराम्रो घटनालाई पनि राम्रो बनाउन सक्नुहुँदछ, अर्थात् राम्रो उद्देश्यको लागि प्रयोग गर्न सक्नुहुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी परमेश्वरको वचनको समयमा फेरि पनि आइपुगेका छौँ। आजको वचन लिएर मैले आएको छु प्रेरितको पुस्तकबाट। प्रियजनहरू, आज हामी 12 अध्यायमा पुगेका छौँ। यो प्रेरितको पुस्तक कुनै कथा होइन, कुनै काल्पनिक कुरा होइन, कुनै काल्पनिक घटना होइन, तर यो त इतिहास हो। इतिहास, यसमा यो घटना साँच्चै नै घटेको घटनाहरूद्वारा निर्मित भएको चिज हो। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो समयमा, त्यो जुन समयमा अहिले हामी कुरा गर्दैछौँ, प्रेरितीय समयमा के के घटनाहरू घट्यो भन्ने बारेमा हामी ऐतिहासिक रूपमा प्रभु येशूको बारेमा हामी कुरा गर्नेछौँ। र आजको त्यो प्रेरितको पुस्तकको 12औं अध्यायमा हामी हेर्नेछौँ। 12औं अध्यायबाट आज हामी हेर्नेछौँ 1 र 2 पद, दुईटा पदलाई लिएर हामीले हेरेका छौँ। र आजको वचनको भाग रहेको छ 97 अथवा 97। आजको एपिसोड जुन छ 97, यो 97 सम्म हामी सँगसँगै हिँडेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी प्रेरितको 1 अध्यायदेखि अथवा परिचयदेखि नै हामी आउँदै जाँदा अहिलेसम्म हामी 12 अध्यायको सुरुमा आउँदै गर्दा हामी 97वटा वचनहरू हामीले प्रस्तुत गरिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र यसै गरिकन आज हामी हेर्नेछौँ यो वचन 1 र 2 पदले यसरी भनिएको छ। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले, कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरबारले मारे। परमेश्वरको वचन पढाइ सुनाइबाट हामी सबैजनालाई आशिष, बुद्धि, ज्ञान, समझ मिल्न सकेको होस्। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, अब हामी यसलाई आज हामी हेर्नेछौँ। दुईटा पोइन्टबाट यहाँहरूको माझमा म चर्चा गर्नेछु। पहिलो पोइन्ट मैले लिएको छ 1 पदलाई, दोस्रो पोइन्ट 2 पदबाट आउनेछ। पहिलो पोइन्टमा भनिएको छ, पहिलो चाहिँ यो 1 पदबाट के भन्न खोजिएको त भन्दाखेरि हेरोदले मण्डलीलाई सताउँदछन्, हेरोदले मण्डलीलाई सताउँछन्। प्रियजनहरू, अब यसमा यो सम्बन्धमा हामीले हेर्दाखेरि हेरोद को थिए त, हेरोद को थिए, यो सताउने हेरोद को थिए भन्ने कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू, हेरोद भनेर बाइबलमा धेरै पटक लेखेको छ, धेरै पटक लेखेको छ। प्रभु येशू जन्मिँदा पनि हेरोद, प्रभु येशूको मृत्यु हुँदा पनि हेरोद, हेरोद धेरैवटा छ प्रियजनहरू। त्यसकारणले त्यहाँनिर अलिकति कन्फ्युजन के कुरा छ भनेदेखि हेरोद भन्ने जुन छ नाम, त्यो हेरोद भन्ने जुन नाम छ यहुदाको जुन राजा, त्यो यहुदाको राजाको नाम हेरोद भन्ने बित्तिकै हामीले एउटा मात्रै हेरोद भन्ने बुझ्नु हुँदैन। त्यहाँ चाहिँ के छ भनेदेखि त्यो बेलामा नाम राख्ने कुरामा चाहिँ कस्तो थियो भने अगाडिको नामको त्यसैलाई पछाडि लाने कुरा थियो। जस्तो अब हेरोदको छोरा हेरोद, हेरोदको नाति हेरोद, हेरोदको पनाति हेरोद भनेको जस्तै गरेर लाने चलन थियो। तर त्यो बेलामा चिन्हको लागि के राख्थे त भन्दा कसैलाई हेरोद महान राख्दथे, कसैलाई चाहिँ हेरोद अग्रिपा राख्दथे, कसैलाई हेरोद प्रथम राख्दथे, कसैलाई हेरोद द्वितीय दोस्रो राख्दथे, अनि यसरी कसैलाई हेरोद चाहिँ के भनेदेखि एन्टिपास भनेर राख्दथे। जे होस् चाहिँ बाइबलमा हेरोद हेरोद भएको हुनाले ती सबै एउटै हेरोद हो भनेर हामीले बुझ्न हुँदैन प्रियजनहरू। ती विभिन्न काल परिस्थितिमा अथवा विभिन्न विभिन्न समयमा तिनीहरू विभिन्न हेरोदहरू हुन्। त्यसले गर्दाखेरि हामी यो हेरोदहरू तपाईँ अलिकति पछि गएर म हेरोदहरूको बारेमा उनीहरूको टाइमलाइनको बारेमा बताउनेछु। आज त हामी यति बुझौँ कि यो चाहिँ जुन प्रकारको ती दिनमा हेरोद राजाले मण्डलीमा कतिजनामाथि कठोर अत्याचार गर्न थाले भनेको मतलब के हो? प्रभु येशूको मृत्यु हुन अथवा प्रभु येशूको जन्मको बेलामा पनि त्यहाँ हेरोद थिए। प्रभु येशूको जन्मको बेलामा को थिए? हेरोद थिए, हेरोद महान भन्थे। त्यसपछि आएर के भनेदेखि पछि गएर चाहिँ के भने हेरोद अग्रिपा थिए। अनि त्यसपछि हेरोद चाहिँ के भने दोस्रो, हेरोद प्रथम, हेरोद महा, यी सबै कुराहरू चाहिँ हामीले बुझ्न पर्दछ समय अनुसारले। यिनीहरूको टाइम लाइनमा हामी बुझ्छौँ कहाँदेखि हेरोद महान, कहाँदेखि के भन्ने कुराहरू हामीहरू पछि बुझ्नेछौँ। तर पनि तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि एरिस्टोबलस चौथोका छोरा हेरोद अग्रिपा दोस्रोका पिता हेरोद अग्रिपा प्रथम चाहिँ के थिए त भन्दा हेरोद महानका नाति थिए। हेर्नुहोस् है फेरि यहाँ अलिकति एरिस्टोबलस चौथोका छोरा हेरोद अग्रिपा दोस्रोका पिता हेरोद अग्रिपा प्रथम जो को थिए त? हेरोद अग्रिपा प्रथम को थिए त? यहाँ म अहिले कुरा गर्दैछु हेरोद, अहिले म कुरा केमा गर्दैछु? हेरोद अग्रिपा प्रथम। हेरोद अग्रिपा महानको बारेमा कुरा गर्दै छैन, तर हेरोद अग्रिपा प्रथम, हेरोद अग्रिपा प्रथम चाहिँ हेरोद महानका नाति थिए र अरिस्टोबलस चौथोका छोरा थिए। त्यस्तै गरी हेरोद अग्रिपाका पिता थिए। त्यस्तै गरिकन अर्को पनि हेरोद छ, हेरोद अग्रिपा प्रथम चाहिँ हेरोद एन्टिपासका भतिजा थिए प्रियजनहरू। अब यसमा यहुदियामा शासन गरेको कुराहरू हामी पाउँदछौँ। हेरोद महान, अनि त्यसपछि हेरोद अग्रिपा, अनि प्रथम, अनि त्यो चाहिँ हेरोद एन्टिपास, यी सबै कुराहरू त्यो टाइम अनुसारले गरेका छन्। तर यहाँ चाहिँ के भनेदेखि अहिले जुन प्रकारको इसाईहरूलाई जुन दुःख दिने कुराहरू छ, यो चाहिँ को त भन्दा हेरोद अग्रिपा प्रथम भनेर हामीले बुझ्न पर्दछ। प्रियजनहरू, यसमा अलिकति हामीले बुझ्दाखेरि चाहिँ के छ भने हामीले 11 अध्यायबाट हामीले के बुझ्दैछौँ भने प्रेरितको 1 अध्यायदेखि 11 अध्यायको अन्तिमसम्म के भएको छ त त्योभन्दा अन्तिमसम्म के भएको छ भनेदेखि परमेश्वरको काम एकदम स्मुथली गएको छ, स्मुथली एकदम चाहिँ बढ्दै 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 गएको छ। र अब चाहिँ के भने 11 अध्यायको लास्टतिर गएर 27, 28, 29, 30 ती पदहरूमा हामीले हिजो विचार गरेका थियौँ। हाम्रो जुन एपिसोड हाम्रो थियो 96, अनि त्यसमा हामीले हिजो बताइसकेका छौँ कि त्यहाँ चाहिँ के भयो त भन्दा जसै बर्नबास र साउल, पावल जुन भनिन्छ, बर्नबास र साउल लगायतका धेरै मानिसहरूले एन्टिओकमा के गरेका छन् त भन्दा एकदमै टिचिङ र प्रिचिङ मिनिस्ट्री एकदम बढाइराखेका छन्। त्यो अवस्थामा परमेश्वरको हात पनि त्यहाँ थियो र धेरै मानिसहरू प्रभुमा आइरहेको अवस्था थियो। र अचानक माथि के भयो त भन्दाखेरि यरुसलेम एन्टिओकाबाट 600 किलोमिटर टाढा लगभग, अनि त्यति 600 किलोमिटर टाढाबाट को आयो त भन्दाखेरि बिचमा त्यहाँ कामहरू मिसनको काम भइराखेको बेलामा त्यहाँ चाहिँ के भनेदेखि के भन्छ भनेदेखि अगमवक्ताहरू आए। अगमवक्ताहरूले के गरे? अगमबाणी गरे। अगमबाणी गर्दा के गरे त भन्दा त्यहाँ चाहिँ अब चाहिँ छिट्टै नै अब चाहिँ के छ, संसारभरि के हुनेछ त भन्दाखेरि त्यहाँ चाहिँ अनिकाल हुनेछ भनेर चाहिँ उनीहरूले बताए। यसरी अनिकाल हुनेछ भनेर बताइसकेको अवस्थामा त्यहाँका क्रिस्चियनहरू सबैजना एकजुट भएर भेटीहरू उठाउन थाले। भेटीहरू उठाएर उनीहरू के त भन्दाखेरि जति चर्चहरू अथवा विशेष गरेर यहुदामा भएका चर्चहरू एल्डरहरूलाई त्यो पैसाहरू पठाउनको लागि चाँजो पाँजो मिलाउन थाले। हो त्यहाँदेखि चाहिँ अब मण्डलीमा चाहिँ के भयो त भन्दा अलिकति अप्ठ्यारो किसिमको सिचुएसन आउन थाल्यो भन्ने कुरा चाहिँ हामीलाई यसबाट बताइराखेको छ। र 12 अध्यायको सुरुदेखि नै हामी हेर्दछौँ कि उतातिर चाहिँ के भनेदेखि अनिकाल पनि भएको अवस्था छ। अब यता यहुदामा चाहिँ अनि मण्डलीहरूमा चाहिँ के हो त, त्यो बेला हेरोद राजा थिए। हेरोद चाहिँ के भनेदेखि अग्रिपा प्रथम थिए। अनि उनले चाहिँ के गरे त भन्दाखेरि मण्डलीहरू धेरै वृद्धि भएको देखेर अनि मण्डलीहरूमा चाहिँ के गरे त भन्दा सताउन थाले, अत्याचार गर्न थाले। प्रियजनहरू, राजाले नै अत्याचार गरेपछि कसको के लाग्छ? अत्याचार गर्न थाले मण्डलीहरूमा। यसरी अत्याचार गर्दै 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 किन गरे त मण्डलीमाथि कठोर अत्याचार? मण्डलीमाथि कठोर अत्याचार गर्नुका कुराहरू चाहिँ तपाईँलाई म एउटा कुरा बताउँदछु। मण्डलीमाथि कठोर अत्याचार गरेको कुरा चाहिँ अब राजा, महाराजा, नेताहरूलाई को चाहिन्छ भन्नुहोस् त? तिनीहरूलाई को चाहिन्छ? जनता चाहिन्छ, होइन र? जनताहरूलाई लडाएर, जनताहरूलाई भिडाएर शासन गर्ने त त्यो बेला पनि चलन थियो, राजनीति खुट्टा तानातान। अनि त्यसले गर्दाखेरि चाहिँ यो के त भन्दा हेरोदको लागि राजनीतिक रूपमा लोकप्रिय हुनको लागि, हेर्नुहोस् है, लोकप्रिय जनताको बिचमा लोकप्रिय हुनको लागि उनले यो काम गरेको थियो। अरू केही काम छैन प्रियजनहरू। के भन्छ, क्रिस्चियनहरूलाई सताउनु, दुःख दिनु, कठोर यातना दिनु केही कारणै छैन। क्रिस्चियनहरूले केही दुःखै दिएका छैनन्, क्रिस्चियनहरूले केही देशलाई हानि पनि गरेका छैनन् त्यहाँ। तर चाहिँ के भन्दाखेरि अचानक के भन्यो त भन्दा हेरोदले के विचार गर्यो त भन्दाखेरि अब यिनीहरूलाई सताउँछु। अब किन सताउँछु त भन्दा राजनीति रोटी बेस सेक्न भन्छ नि यहाँ हामी राजनीतिका कुराहरू बोल्ने मान्छेले अनि राजनीतिका कुरा गर्छन्। अहिले कति के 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 को कुराहरू राजनीतिको लागि आएका हुन्छन् नि। जस्तो उदाहरणको लागि तपाईँको के भनेदेखि यो पैसा फसेको जुन छ, अनि त्यो पैसा चाहिँ के भनेदेखि सहकारीको पैसा फसेको छ, सहकारीको पैसा उठाउनेतिर कता हो कता गोटी चालेर गोटी चालेर चाहिँ आफूमाथि हुने कुरातिर मात्रै छ, जनताहरूलाई उलीबिली बनाएर आफू चाहिँ हिरो हुने कामहरू मात्रै गरिरहेछ प्रियजनहरू। तपाईँहरू कतिजना अस्ति निरु सिस्टरले भन्नुहुन्थ्यो अब कागजै गरेको छ अरे, कागज गरेर त्यो सबै राजनीतिक कुरा हो जस्तो लाग्छ हो मलाई। त्यसले गर्दाखेरि चाहिँ के भने नेताहरू एकदम राजनीति गर्ने अनि त्यसपछि आएर आफूमाथि हुने किसिमको सोचाइ जहिले पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो बेला पनि हेरोद राजाले यो कुरा सोचेको थियो। अब यसमा चाहिँ राजनीतिक रूपमा नेताहरूलाई लोकप्रिय बनाउँछ भन्ने लाग्छ भने कुनै पनि नेतालाई मैले यो काम गरेँ भने मलाई यसले लोकप्रिय बनाउँछ भन्ने लाग्छ भने नेताहरूले राम्रो र नराम्रो काम केही हेर्दा रहेनछन्। अब जस्तो भट्टीमा मान्छे पोलेर म चुनाव जित्छु भन्ने विचार भएकाले भट्टीमै पोलिदिँदा रहेछन् भन्ने कुरा हामी उदाहरण देखेका छ नि त। भनेपछि यहाँ पनि प्रियजनहरू हेर्नुहोस् है, यो चाहिँ के भन्छ ले आफ्नो नेतागिरी गर्नको लागि चाहिँ के काम गरेको पाउँछ। अनि उनीहरूलाई यदि चाहिँ मैले यो काम गरेँ भने चाहिँ म चाहिँ अब पपुलर हुन्छु भन्ने उनीहरूलाई लाग्छ भने नेताहरूले सबैभन्दा पहिला के गर्छन् त देशमा भन्दा यो कसलाई दबाउँदाखेरि म चाहिँ हाइलाइट हुन्छु भन्ने विचार गर्दाखेरि उनीहरूले क्रिस्चियनहरूलाई दबाउँछन्। यदि क्रिस्चियनहरू त्यहाँ चाहिँ के भन्छ अल्पसङ्ख्यक छन् भने, यदि अल्पसङ्ख्यक छन् भनेदेखि प्रियजनहरू अरूहरूलाई दबाउन चाहँदैनन्, अरूहरू दबिन चाहँदैनन्। अरू त के गर्छन् भनेदेखि एट्याक ब्याक भन्छ नि, उनीहरू त सङ्घर्षतिर लाग्छन् अनि गाह्रो पर्छ। त्यसले गर्दा चाहिँ इजरायलमा पनि के भन्छ भने क्रिस्चियनहरू पनि अल्पसङ्ख्यकमा थिए प्रियजनहरू त्यो बेलासम्ममा त, र क्रिस्चियनहरू अल्पसङ्ख्यकमा थिए। हेरोदले पनि बहुसङ्ख्यक भनेको चाहिँ यहुदीहरू थिए। यहुदी र क्रिस्चियन भनेको छुट्टै हो, यहुदी क्रिस्चियन, यहुदी यहुदी भनेपछि त्यो त के भन्दा कि यहुदीहरूले यहुदी क्रिस्चियनलाई मन पराउँदैन थिए। अनि त्यसले गर्दा चाहिँ के भयो त भन्दा भर्खर सुरु भएको यहुदी क्रिस्चियन त्यति धेरै पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दा धेरै जनता चाहिँ यहुदीहरू थिए अनि परम्परागत यहुदीहरू थिए। अनि परम्परागत यहुदीहरूलाई खुसी पारेर आफ्नो नेतागिरी चलाइराख्नलाई के गरे त भन्दाखेरि अल्पसङ्ख्यक यानि कि बहुसङ्ख्यक यहुदीहरूले मन नपराएको जाति अथवा ग्रुप जुन छ त्यो चाहिँ के हो त भन्दाखेरि यहुदी क्रिस्चियन। अनि उनीहरूलाई चाहिँ के गर्न थाले त भन्दाखेरि सताएर अनि यहुदीहरूलाई खुसी पार्ने काम गर्न थाले प्रियजनहरू। यसरी अनि उनीहरूले के गरे त भन्दा यो हेरोदले राजनीतिको रोटी सेक्नलाई उसले क्रिस्चियनहरूलाई सताएको कुराहरू पाइन्छ। किनकि क्रिस्चियनहरूलाई सताउनलाई सजिलो छ प्रियजनहरू, किनभने यो बाइबलले नै क्रिस्चियनलाई के पारेको छ भनेदेखि चाहेर होस् नचाहेर होस् क्रिस्चियनहरू चाहिँ परमेश्वरको वचनबाट यति यति धेरै वचन सुनेको हुन्छ र त्यो वचनबाट उनीहरूलाई भनेको हुन्छ कि देब्रे हात देब्रे गालामा हान्नेलाई दाहिने गाला थापिदेऊ भनेर भनेको हुन्छ। त्यो कुरा चाहिँ अरूलाई चाहिँ आक्रमण गर्नु हुँदैन भनेर बाइबलले सिकाइराखेको हुन्छ। परमेश्वर जो हाम्रा मालिक हुनुहुन्छ उहाँले सिकाइराखेको हुन्छ। यो त संसारभरिको शिक्षा हो। त्यस कारणले गर्दा क्रिस्चियनहरूलाई सतायो भने त उनीहरूले चाहिँ नि सङ्घर्षतिर त उनीहरू लाग्दैनन्, सहनेपट्टि लाग्छन्। अनि त्यो गरिसकेपछि अरूलाई चाहिँ खुसी हुन्छ अनि मेरो चाहिँ के हुन्छ भनेदेखि चाहिँ पपुलारिटी बढ्छ भन्ने किसिमकोले गर्दाखेरि उनीहरूले सताउनतिर लागेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जस्तै कि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तो क्रिस्चियनहरू हात उठाउँदैनन्। अब मृगको चाहिँ के भने मृगको पाठाको सिङ हुँदैन, यसले के गर्छ र भनेर लखेटेको जस्तै अनि त्यस किसिमले चाहिँ लखेटेको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यो चाहिँ जुन यहुदियाको समयमा त्यहाँनिर भएको घटनाको कुरा मैले गरेँ। त्यसैको परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने नेपालमा पनि त्यस्तै त्यस्तै राजनीति चलेको हुन्छ। हेर्नुहोस् है, र तपाईँलाई कस्तो लाग्छ, नेपालमा पनि संसददेखि सडकसम्म कसैलाई गाली गर्नु परेको छ भने इसाईलाई नै गाली गर्नलाई ठिक्क हुन्छ, इसाईलाई नै गाली गरिहाल्छन्। यो उताबाट आएको, यो चाहिँ डलरेहरू, योहरू त्योहरू, धर्म बेचुवाहरू, अनि यो सबै कुराहरू गर्छन्। इसाईहरू चाहिँ एउटा वक्तव्य निकाल्छन्, चुप लाएर बस्छन्, केही गर्दैनन्। अरूहरूलाई त्यो हो भने त खुकुरीको कुराहरू आउँछ, के आउँछ, लट्ठी मुङ्ग्रीको कुराहरू आउँछ, सङ्घर्षको कुराहरू आउँछ। प्रियजनहरू, अहिले नेपालमा पनि अनि कति थोरै बहु अल्पसङ्ख्यक क्रिस्चियनहरू छन्, उनीहरू के गर्न सक्दैनन् भनेर क्रिस्चियनहरूलाई नै जति बेला पनि संसददेखि सडकसम्म उनीहरूलाई नै गाली गरिराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यहाँ पनि त्यस्तो भएको थियो। किन नेपालमा त्यो हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, कतिपय मानिसहरू होली वाइन पनि खान्छन्। हामी होली वाइनका मान्छे होइनौँ, तर हामी होली वाइनका मान्छे त झुटा शिक्षा हो। कति मान्छे होली वाइन खाएको भन्छन्, कति के भन्छन्, कति नेताहरू चाहिँ प्रार्थना गर्नलाई चर्चमा पनि जान्छन्, फेरि गइसकेपछि उनीहरू के पनि गर्छन्, फेरि विरोध पनि गर्छन्। हेर्नुहोस् है, एउटा नेताले, ठुलो नेताले येशू जस्तै हामी पनि एग्रेसिभै हो, हामी जस्तै येशू पनि एग्रेसिभै हो, हामी जस्तै के भन्छ, हामी जस्तै चाहिँ के भनेदेखि प्रगतिशीलै हो येशू पनि, हामी पनि उहाँ जस्तै हो, उहाँ पनि हामी जस्तै हो भन्ने तरहमा कुरा गरेको पनि कतिपयले सुनेको छ। अब तर त्यसै गरिसकेपछि भोट त पाउँछन्, तर उनीहरूले के पर्ने पछि सपोर्ट चाहिँ गर्दैनन्। जस्तो अहिले कुरा निस्किराखेको छ नि, सुकुम्बासीहरूकोमा गएर भोट माग्ने बेला मानिसहरू तपाईँहरूको लागि हामी यो गर्छौँ त्यो गर्छौँ भन्छन्, अनि पद पाउँछन्, पाएपछि केही गर्दैन। यो चाहिँ के किसिमको त्यस्तै हेरोदले पनि राजनीतिको रोटी बेल्ने, रोटी सेक्ने कुराहरू छ नि, हो त्यस्तो कुराहरूको लागि चाहिँ के गरेको छ, क्रिस्चियनहरूलाई चाहिँ के गर्छ त सताउने कामहरू गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। तर त्यति गर्दा गर्दै के त्यो हेरोद राजा चाहिँ परमेश्वरभन्दा ठुलो हो त? प्रश्न उठ्छ नि। हेरोद राजा परमेश्वरभन्दा ठुलो हो जसले चाहिँ मण्डलीलाई सताइराखेको छ? होइन प्रियजनहरू। तर जसरी हेरोद राजाले सताइराखेको छ, अब हेर्नुहोस् है परमेश्वरले कसरी नराम्रोलाई राम्रोमा परिणत गर्नुहुन्छ। जसरी हेरोद राजाले मण्डलीहरूमा सताइराखेको छ, त्यो मण्डलीमा सताएको कारणले, जस्तो कि अब पेन्टिकोसमा पनि हामी हेरौँ भनेदेखि त्यहाँ पेन्टिकोस पछाडि स्टिफनसको मृत्यु भएको छ, मान्छेले ढुङ्गाले हानी हानी मारेका छन्। राम्रो कुरो होइन नि त, परमेश्वर भएर सुरक्षा गर्नु पर्दैन त। त्यस्तो किसिमको के भनेदेखि स्टिफनसलाई सुरक्षा गरेको भए त कस्तो राम्रो हुन्थ्यो नि त, होइन? तर गर्नु भएन, मर्न दिनुभयो। किन त? किनभने एकजना मान्छेको ज्यानभन्दा अथवा 100जना मान्छेको ज्यानभन्दा पनि परमेश्वरले संसारलाई बढी चिन्ता गर्नुहुन्छ प्रियजनहरू। त्यसकारण एकजना मान्छेलाई शहीद बनाएर त्यसको रगतको कारणले गर्दाखेरि सारा संसारमा सुसमाचार जान्छ भने, हेर्नुहोस् है, हाम्रो देशमा पनि छ नि, एकजना म मरेर देश बन्छ भने म मर्न तयार छु भनेर भन्छ नि, अहिले पनि भन्छ नेपालमा प्रियजनहरू। त्यस्तै त्यो पनि एकजना मान्छे मरेर यो सुसमाचार, किनभने यरूशलेममा मात्रै मान्छे बसिरहेका थिए, उनीहरू जान चाहेनन्, उनीहरूलाई त डर देखाउनु पर्यो। अनि त्यसपछि आएर एकजना मान्छे मरेपछि तिनीहरू के गरे, सारा ठाउँमा छरपष्ट भएर सुसमाचार प्रचार गर्न लागे। त्यस्तै यहाँ पनि फेरि पनि यहुदियामा प्रियजनहरू मण्डलीहरूलाई सताएपछि के हुन्छ, मण्डलीहरू त के गर्छ, मण्डलीमा त बस्ने ठाउँ हुँदैन, आफ्नो घरमा बस्नु भने त के भन्छ, हेरोदले मारिहाल्ने रहेछ, कुट्ने रहेछ, लगेर खुट्टा भाँचिदिने रहेछ, ज्यान सबैलाई माया हुन्छ, उनीहरू भाग्न थाले। भाग्न कहाँ जानु भन्दा भन्दा देश बाहिर निस्किनु पर्यो, छरपष्ट हुनु पर्यो। छरपष्ट भएर के गर्छन् त भन्दाखेरि उनीहरूले जानेको जे कुराहरू देखेको भोगेको विश्वासको कुरा छ, त्यो कुराहरू उनीहरूले आफ्नो व्यापारशील गर्दाखेरि गरेको सिलसिलामा को बावजुद पनि उनीहरूले आफ्नो चाहिँ के भने परमेश्वरको सुसमाचार प्रचार गर्छ, अचम्मको कुराहरू बताउँछ। यरूशलेममा, यहुदियामा अनि एन्टियोकामा के भयो भनेर त्यो कुराहरू अरूहरूलाई बताउँदै एकदम जान्छ। जाँदै गर्दाखेरि के हुन्छ, जस्तो थोमसलाई हामी हेरौँ, इन्डियासम्म आएको थियो, त्यही छरपष्ट भएको कारणले अनि त्यसरी सुसमाचारको काम भएर सारा संसारलाई प्रियजनहरू। अब यहाँ पनि हेरोदले जुन प्रकारको मण्डली सताएको कारणले सताइएका यानि कि छरपष्ट हुने मान्छेहरू अलि धेरै चाहियो परमेश्वरलाई। त्यस कारणले छरपष्ट भएको कुराहरू पाउँछौँ, ताकि उनीहरू धेरैभन्दा धेरै मानिसहरू आफ्नै घरमा होइन कि विभिन्न ठाउँमा गएर, विभिन्न देशको विभिन्न ठाउँहरूमा गएर सुसमाचार प्रचार गरून्, परमेश्वरको राज्य विस्तार गरून् अनि स्वर्गको जस्तो राज्य छ त्यस्तै पृथ्वीमा आओस् भनेर परमेश्वरको चाहना छ नि त। त्यसको लागि खेताला चाहियो, मान्छेहरूलाई भन्दा टेर्दैन। अनि त्यसपछि आएर परमेश्वरको कारणले गर्दाखेरि हेरोद राजाले मानिसलाई सतायो। सताइसकेपछि के हो त भन्दाखेरि मानिसहरू छरपष्ट भएर मानिसहरूले परमेश्वरको सुसमाचार प्रचार गरेर अगाडि बढेको कुराहरू पनि हामी पाउँदछौँ। त्यसकारण हेरोद राजाले मान्छेलाई मण्डलीलाई सतायो भनेर चाहिँ हामीले के त भन्दाखेरि नेगेटिभ कुराहरू लिनु हुँदैन। तथापि यो नेगेटिभ कुरा हो, सताउनु हुँदैन कसैलाई पनि, राजनीतिका फाइदाको लागि कसैले पनि त्यो गर्नु हुँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि पहिलो पोइन्टबाट हामीले सिकेका छौँ कि हेरोदले मण्डलीलाई सताउँछन्। अब आजको शीर्षक चाहिँ रहेको छ याकुबको टाउको काटेर किन मारेको। याकुबको टाउको चाहिँ काटेर किन मारेको? अब सताउँदै सताउँदै गएपछि त कसको टाउको जान्छ जान्छ होइन, कसको टाउको जान्छ, खुट्टा पनि भाँचिन्छ होला, कोही के हुन्छ, मण्डलीले जल्छ होला। तर अब यहाँ विशेष गरेर याकुबको टाउको चाहिँ किन टाउको काटेर किन मारेको? प्रियजनहरू, टाउको काटेर मार्नु आफैमा एकदम एकदम नराम्रो कुरा हो प्रियजनहरू। त्यसैले हामी दोस्रो पोइन्टमा हेर्दछौँ, प्रेरित याकुबलाई तरबारले काटी मारेको। दोस्रो पोइन्टले भन्छ त यसमा भनेको छ उनले यूहन्नाका दाजु याकुबलाई तरबारले हानेर मारे। भनेपछि यसको मतलब के हो त भन्दाखेरि हामी यसबाट के बुझ्नुपर्छ भने त्यसपछि उनले यूहन्नाका दाजु याकुबलाई तरबारले हानेको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ चर्चको इतिहासमा नयाँ विकास थियो। ल हेर्नुहोस् है कसरी आइरहेछ कुरा। यो चाहिँ चर्चको जब उसको त टाउकोमा काटेर मारिएको छ नि त, टाउकोमा काटेर मारिएको छ, किन चाहिँ काटेर मारियो त? तपाईँले यो कुरा सुन्नुभएको छैन, यो छ कि छैन पछि मलाई भन्नु होला। यो वचन त तपाईँहरूले सुन्नुभएकै छ जस्तो लाग्छ, यो प्रायः नर्मल्ली यो वचन प्रचार गरेकै हुन्छ चर्चहरूमा। तर चर्चको इतिहासमा चाहिँ यो एउटा नयाँ विकासको सुरुवाती हो भनेर चाहिँ म भन्दैछु प्रियजनहरू। नयाँ विकासको सुरुवाती, नयाँ स्टेपमा अब मण्डली युग जाँदैछ। यो पहिलो युग, पहिलो स्टेप अथवा पहिलो श्रेणी एक प्रेरितको 1 देखि 11 आएर सकियो। अब 12 देखि उता गएर चाहिँ के भन्छ त भन्दा अर्को स्टेप सुरु भयो भन्ने कुराहरू चाहिँ यहाँबाट पाउँदछौँ प्रियजनहरू। यो सतावटको कारणले गर्दा, यो टाउको काटेको कारणले गर्दा येशूलाई पछ्याउने 12 जना मध्ये याकुब चाहिँ शहीद हुनेमा पहिलो व्यक्ति थिए। 12 चेलाहरू मध्ये पहिलो शहीद चाहिँ को थियो त भन्दा याकुब थिए। त्यसलाई चाहिँ अब शहीद भनेर यहुदा इस्करियोतलाई जोड्नुहुन्न होला नि त, त्यसलाई त शहीद भन्न मिल्दैन क्यारे। अनि त्यसले गर्दाखेरि चाहिँ याकुब चाहिँ के थियो त भन्दा 12 चेलाहरू मध्ये पहिलो शहीद हुने चाहिँ याकुब नै भएको कुराहरू हामी पाउँदछौँ। प्रेरित 11 अध्याय, प्रेरित 11 अध्यायसम्म घटनाक्रमहरू हेर्दा चर्चले एकपछि अर्को सफलता हासिल गरेको पाइन्छ। त्यो मैले अघि भनेको कुरा तपाईँलाई अब प्रश्न भन्न चाहन्छु। र के छ भन्दा 11 अध्यायसम्ममा घटनासम्मका घटनाक्रमहरू हेऱ्यौँ भने चर्चमा चाहिँ के छ, सफलता एकपछि अर्को सफलता हुँदै हुँदै गएको कुराहरू हामी पाउँदछौँ। एकपछि अर्को रोमाञ्चक रूपान्तरणको अनुभव पनि हामी गरेको कुराहरू पाउँदछौँ। जस्तो कि पहिले त्यहाँ चाहिँ के भनेदेखि टार्ससका साउल रूपान्तरित भए, त्यसपछि आएर चाहिँ के भने अन्य जाति कप्तान कर्नेलियस रूपान्तरित भए, त्यहाँ पनि थुप्रै मानिसहरूले विश्वास गरे। त्यसपछि आएर चाहिँ एन्टियोकमा अन्य जातिहरू र यहुदीहरूमा अत्याधिक सफल कार्य भयो, मण्डली धेरै वृद्धि भए। अनि त्यस्तै गरिकन के त, तर अब प्रेरित 12मा चाहिँ यो सबै वृद्धि भएको देखेर हाम्रो दियाबलसको आँखा खुल्यो। हेर्नुहोस् है, अब आँखा खुल्यो। अब दियाबलसको आँखा खुलेको कारणले गर्दाखेरि उसले चाहिँ विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर त्यहाँ चाहिँ के भनेदेखि सतावटको कुराहरू आएको कुराहरू हामी पाउँदछौँ। किनभने दियाबलसको आँखा खुलो, शिर उसले उचाल्न सुरु गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। याकुबकै प्रसङ्ग हेर्नु पर्दा याकुब पक्कै पनि येशूप्रति वफादार भएर मर्ने पहिलो इसाई त थिएनन्। स्टिफनस मर्यो, स्टिफनस पछि याकुबसम्म आइपुग्दाखेरि अरू पनि मरेका थिए। जस्तो स्टिफनस चाहिँ के भने शहीद भएको थियो पहिला भनेपछि प्रेरितको 7:58-60 यो कुराहरू हामी पाउँदछौँ। तर चाहिँ के भनेदेखि तर पक्कै अरू पनि थिए। यो चाहिँ के भनेदेखि प्रभु येशूको खातिर मर्ने मध्ये मर्नेमा पहिलो याकुब हो भनेर होइन कि, तर 12 चेला मध्ये पहिलो शहीद चाहिँ याकुब हो भनेर हामीले बुझ्नुपर्छ। अरू पनि मान्छेहरू दुःख पाउने, मर्ने, मार्ने यो चाहिँ भइराखेकै थियो बिचमा। र अब हामीले हेऱ्यौँ भने यूहन्नाको दाजु याकुबको बारेमा कुरा गर्दाखेरि याकुब विशेष गरी सुरक्षित भएको सोचेको हुन सक्छ मानिसहरूले, किनभने याकुब चाहिँ यूहन्नाको दाजु हो अथवा येशू प्रभुको एकदम विशेष व्यक्ति हो, किनकि उनी येशूका विशेष घनिष्ठहरूमध्ये एक मानिन्थे। किनभने मत्तीको 17:1 पनि भनिएको छ, मत्तीको 26:37 पनि, मर्कुसको 5:37, अनि मर्कुसको 9:2, त्यस्तै मर्कुसको 14:33, अनि लुकाको 5:37, लुकाको 9:2 र लुकाको 14:33 तपाईले हेर्नुहोला। यी सबै कुराहरूबाट के देखिन्छ भने प्रभु येशूले याकुबसँग के त भन्दाखेरि घनिष्ठ अथवा उहाँले गोप्य गोप्य अथवा प्रार्थना गर्दा अरू कसैलाई नलाँदा अनि ती उहाँले विशेष गरेर उहाँमा विशेष कामको लागि सहभागी हुने चेलाहरू मध्ये एकजना याकुब पनि हुन्थ्यो। भनेपछि मान्छेले के सोचे त भन्दाखेरि यहाँनिर येशूको चाहिँ के भने त्यस्तो नजिकको मान्छे रहेछ। को चाहिँ रहेछ त येशूको नजिकको मान्छे भने यूहन्ना र याकुब। अब यूहन्ना पनि त येशूसँग टाँसिएर बसिरहने मान्छे हो। त्यसले गर्दा मानिसहरूले चाहिँ के सोच्न सक्थे त भन्दा येशूले आफ्ना नजिकका चेलाहरूलाई त विशेष सुरक्षा दिने बाचा गर्नुहुन्छ नि अथवा सुरक्षा दिनुहुन्छ नि भनेर सोच्ने मानिसहरू छन्। तर प्रियजनहरू हो, उहाँमा कुनै प्रकारको पक्षपात हुँदैन। तर उहाँ चाहिँ कुन पक्षको हुनुहुन्छ त प्रभु येशू भने परमेश्वरको राज्य विस्तार गर्ने पक्षको प्रभु येशू हुनुहुन्छ। अब अरू त्यसैले गर्दाखेरि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई चाहिँ म जसरी भए पनि सुरक्षा दिन्छु, तिमीहरूलाई शान्तिमा राख्छु, तिमीहरूलाई एकदम आनन्दमा राख्छु भनेर न त पावललाई नै भन्नुभएको छ, साउललाई परमेश्वरले, न त चाहिँ के भने 12 चेलालाई नै भन्नुभएको छ। तर उहाँले चाहिँ त्यसको बदलामा के चाहिँ भन्नुभएको छ त भन्दा मत्तीको 10:16-26 हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट के भनिएको छ भने तिमीहरूलाई आउने सतावटको लागि तयारी हुनु भनेर चेतावनी पो दिएको छ। बरु खतरनाक दिनहरू आउँदैछन् भनेर दिएको छ। किन त्यस्तो हुन गयो त भन्दा हेर्नुहोस् है प्रियजनहरू, यहाँनिर आएर तपाईँले जे प्रार्थना गर्नुहुन्छ त्यो माग त्यो पुरा हुन्छ भनेर भनिएको छ नि। तपाईँले जे माग्नुहुन्छ परमेश्वरले दिन सक्नुहुन्छ है प्रियजनहरू। अब यहाँनिर किन चाहिँ त्यो भयो त, किन चाहिँ टाउको काटियो त भन्ने प्रसङ्गमा जाउँ। प्रसङ्गमा जाँदै गर्दा प्रभु येशूले आफ्नो चेलाहरूलाई कहिल्यै पनि तिमीहरूलाई चाहिँ यस्तो सुरक्षा गर्छु, तिमीहरूलाई मर्न दिन्न भन्नुभएको थिएन। बरु तिमीहरूलाई सतावट, ठुलो ठुला सतावट आउँछ, तिनीहरूलाई त्यहाँ तिमीहरूले चाहिँ के गर्नु, होसियार हुनु अनि होसियार भएर हिँड्नु भनेर चाहिँ कुराहरू सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। जस्तो कि मर्कुसको 10:35-40 पनि यूहन्ना र तिनका दाजु याकुब येशूकोमा आएर के भन्दै थिए भने, हेर्नुहोस् है के भन्दै थिए, यहाँनिर छ एकदम टाउको काट्नुपर्ने कुराहरू चाहिँ यहाँनिर उनीहरूलाई मागेको छ, प्रार्थनामा मागेको छ। यहाँ हेर्नुहोस् है के भनेको छ त भन्दा येशूकोमा आएर उहाँका के भने त भन्दाखेरि दुईजना दाजुभाइ आएर भन्छन् कि येशूकोमा आएर दायाँ र बायाँ होइन कि प्रमुख अधिकारीहरू मान्न आग्रह गरे, अथवा मलाई दायाँ र मेरो भाइलाई बायाँ गरेर हामीहरूलाई चाहिँ विशेष किसिमको पद हामीलाई दिनुहोस् न, हामी दुईजनालाई चाहिँ दिनुहोस् न भनेर उनी गएर येशूमा गएर बिन्ती गर्न थाले, प्रार्थना गर्न थाले। भनेपछि प्रार्थना गर्नुभन्दा भन्न थाले, आदर के भन्छ भनेदेखि आग्रह गर्न थाले। अनि येशूले तिनीहरूलाई के जवाब दिनुभयो थाहा छ? तिनीहरूले के सोध्नुभयो, के सोध्नुभयो, तिमीहरूलाई के सोध्दैछौ, तिमीहरूले के प्रार्थना गर्दैछौ, तिमीहरूलाई थाहै छैन के प्रार्थना गरेको अथवा के आग्रह गरेको, के सोधेको मसँग, के मागेको मसँग, थाहा छ तिमीहरूले के मागेको हो भनेर भन्दाखेरि त अनि त्यसपछि प्रभुले भन्नुभयो, के तिमी मैले पिउने कचरा पिउन सक्छौ? के मैले बप्तिस्मा लिएको बप्तिस्मामा बप्तिस्मा लिन सक्छौ? भन्दाखेरि चाहिँ याकुब र यूहन्नाले के भन्छन् कुरो नबुझिकन, हेर्नुहोस् है प्रभु येशूले भनेको कुरालाई उनीहरू नबुझिकन के भन्छन् त भन्दाखेरि लिन सक्छौ भन्दाखेरि चाहिँ उनीहरूले सक्छौँ भनेर भन्छ। यूहन्ना र याकुबले वास्तवमा तिनीहरूले के भनिरहेका थिए थाहा थिएन, तिनीहरूले सक्छौँ भनेर जवाब दिए। प्रियजनहरू, सक्छौँ भनेर जवाब दिइसकेपछि त उनीहरूले के भने त भन्दा येशूले पिउने कचौरा पनि म पिउन सक्छु, येशूले जुन बप्तिस्मामा बप्तिस्मा लिनुपर्नेछ त्यो बप्तिस्मा पनि म लिन सक्छु भनेर उनीहरू चाहिँ तयार भएको कुराहरू छ। किनभने त्यो पदको लागि प्रियजनहरू। अनि मैले तिमीहरूसँग बप्तिस्मा लिएको बप्तिस्मा लिनेछु भन्छौ भने तयार हुनु नि त, बप्तिस्मा लिनलाई तयार हुनु, कचौरा पिउनलाई तयार हुनु, समय आउँछ भन्ने भाषामा त्यहाँ कुरा छ कि तिमीहरू पिउन सक्छौ भन्दाखेरि सक्छु भन्ने बित्तिकै ए ल नि त ल भन्ने किसिमको कुरा आउँछ नि त त्यहाँ, होइन? अनि यो शहीद चाहिँ के भनेदेखि या चाहिँ याकुबको प्रतिज्ञा जुन थियो नि, म त्यो पिउन सक्छु भनेको के भनेको थियो त उनीहरूले? प्रभु येशूले मैले पिउने कचौरा पिउन सक्छौ? प्रभु येशूले त परमेश्वर पितालाई घोप्टो परेर प्रभु म यो कचौरा पिउन सक्दिनँ भन्दै हुनुहुन्छ। त्यही कचौराको कुरो नबुझिकन, त्यही कचौरा पिउन कति कडा कति गाह्रो छ भन्ने कुरा नबुझिकन येशूले पिउने कचौरा पिउन सक्छु भन्छ भनेको मतलब के हो त भन्दाखेरि दुःख पाइ पाइ मर्छु भनेको होइन। कचौरा पिउने बप्तिस्मा लिने भनेको त प्रभु येशूले के त भन्दा क्रुसमा कुटाइ खाइ खाइकन मर्ने भनेको होइन र? त्यो गर्न सक्छौ त भन्दा उनीहरूले सक्छु भने। त्यसले गर्दाखेरि त्यसैको उसको प्रार्थनाको विषय जुन थियो सक्छु भन्ने कुरा थियो, सायद त्यसैको प्रतिज्ञाको अथवा त्यही याकुबको प्रार्थनाको प्रतिज्ञाको पूर्ति हुँदै गइरहेको थियो प्रियजनहरू। त्यसैले गर्दा उसले त जानी नजानिकन आफूलाई चाहिँ के भने प्रभु येशूले पिउने कचौरा पिउँछु भनेर भनिसकेको थियो, त्यही अहिले पिउँदैछ भन्ने कुराहरू हामीले यहाँनिर अनुमान गर्न सक्छौँ प्रियजनहरू। अनि त्यस्तै अनि याकुबले त घाँटी काटिएर कचौरा पियो, अनि किनभने उसले चाहेकै त्यस्तो रहेछ। अनि हुन त अरूले पनि त्यही गरे, किनभने पत्रुसले पनि भनेको थियो प्रभु तपाईँलाई कहाँ मर्न दिन्छु र मै मर्छु बरु भनेको थियो। हेर्नुहोस् है, त्यसले गर्दा परमेश्वरमा ठट्टा नगर भनेको के, परमेश्वरमा ठट्टा नगर है, नगर भएर हामी भन्छौँ नि। त्यस्तै यूहन्नाले पनि पिउँछु तपाईँ त्यो कचौरा म पिउँछु भनेको थियो नि त, तर त मर्नु न बाँच्नु गरेर उता त्यो के भन्छ मारिएन, तर मर्नु न बाँच्नु भएर चाहिँ पद्मस टापुमा गएर चाहिँ बस्नु परेको नि त। उसले एक्लो जीवन दुःख पाएर त्यहाँबाट अनि प्रभुले उसलाई के गर्नुभयो त भन्दा प्रकाश दिनुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर आएर के भने परमेश्वरको महिमा यो बाट पनि भएको छ प्रियजनहरू। अब तरबारले याकुबको टाउको काटेको प्रसङ्गमा हामी कुरा गर्दै गर्दा सामान्यतया यसको मतलब के हुन्छ त भन्दा याकुबको टाउको काटिएको नै हो भन्ने कुराहरू छ। त्यो चाहिँ कसले भन्दैछ त भन्दाखेरि एउटा चाहिँ के भने इतिहासबाट पनि हामी हेरौँ, किनभने यो अघि मैले भनेको छु प्रेरितको पुस्तक चाहिँ इतिहासले नै भेरिफाई गरेको पुस्तक हो के। अनि त्यो इतिहासकार चाहिँ के भने युसेबियस भन्ने एकजना इतिहासकार छन्। ती इतिहासकारले चाहिँ के भनेका छन् त भन्दाखेरि भनेका छन् भने युसेबियसले अलेक्जेन्ड्रियाको क्लेमेटको कथा सुनाए, जसले भनेका थिए कि न्यायाधीशको अगाडि याकुबको सुरक्षा गर्ने सिपाही थियो। हेर्नुहोस् है, जब याकुबलाई लगेर के गरे त भन्दाखेरि याकुबलाई लगेर न्यायाधीशको अगाडि लगे। न्यायाधीशको अगाडि लगेपछि अब त्यहाँ त घाँटी काट्न पनि त एउटा प्रक्रिया मिलाउनु पर्यो नि, अनि येशूलाई पनि त मार्नलाई प्रक्रिया मिलाउनु महासभामा लानु परेको थियो। त्यस्तै यहाँ पनि महासभा अथवा न्यायाधीशको अगाडि याकुबलाई लगे, एउटा आरोप लगाए। अनि नेताहरूले त जसलाई जे पनि आरोप लगाइदिन सक्छ प्रियजनहरू भन्ने कुरा अहिले नेपालका इतिहास के भन्छ समाचार हेर्दा पनि थाहा हुन्छ। जसलाई जे पनि आरोप लगाइदिन, सानो छस्स गरिदिएपछि त्यो आरोप लागेपछि लगिहाल्छ, समातेर थुनिहाल्छ, लगेर 2-4 महिना राखिहाल्छ। त्यसपछि अनि न्यायाधीशकामा लग्छ, न्यायाधीशले ल यसलाई चाहिँ अब त्यो थुनेर राख्नु अनि यसलाई पछि पनि अनुसन्धान गर्नुपर्छ, थुनेर राख्नु भन्छ, वर्षौँ थुनिदिन्छ प्रियजनहरू। त्यसकारण त्यस्तै किसिमले याकुबले के गरेको थियो त? केही गरेको थिएन, केही गरेको थिएन, मान्छे मारेको थिएन, बिगार गरेको थिएन। उसलाई चाहिँ के गरे त भन्दाखेरि यही प्रभु येशूको कुराहरू बताएको बारेमा उसलाई समातेर के गरे त अब चरम चाहिँ के भनेदेखि उसलाई सतावट दिने क्रममा अनि एउटा झुट्टा मुद्दा राखेर अनि उसलाई न्यायाधीशको अगाडि लगे। अनि तर प्रियजनहरू याकुबलाई त्यसरी पक्रिसकेपछि, याकुबलाई पक्रिसकेपछि उसलाई चाहिँ के भने पक्रिने, उसलाई त सिपाही हुनुपर्छ नि त गार्ड उसको, अनि उसको गार्ड अनि लिएर हिँडिराखेको थियो। अनि त्यसपछि त्यो गार्डले न्यायाधीशको अगाडि न्यायालयमा लगेर बुझायो, ल लिएर गएर हातकडी लगाएर बुझायो होला, पुलिस भनौँ न पछाडि हातकडी समातेर ऊ बसिरहेछ। अनि त्यो चाहिँ के त भन्दा याकुबले त उसँग बोलेको थियो, मुख त थुनेको थिएन त। अनि याकुबलाई न्यायाधीशले टाउको काटेर मार्ने भनेर निर्णय सुनाउने बेलासम्ममा त्यो याकुबलाई चाहिँ के भनेदेखि समात्ने जुन पुलिस छ ऊ चाहिँ के भइसकेको थियो त चेन्ज भइसकेको रहेछ प्रियजनहरू। र उसले के भन्यो त भन्दा न्यायाधीशले चाहिँ के गर्यो त भन्दा ल अब याकुबको गल्तीको कारणले, उसको अपराधको कारणले उसलाई चाहिँ के गर्नु पर्नेछ त भन्दा तरबारले टाउको काटेर मार्नु पर्नेछ भनेर निर्णय सुनाइसकेपछि अनि त्यो पुलिसले के भन्यो त भन्दा गार्डले भन्यो त भन्दा उसले पनि हातमाथि सरेन्डर गरेर भन्यो आजदेखि म पनि क्रिस्चियन हुन्छु, क्रिस्चियन भएको कारणले याकुबलाई मारिँदैछ भने म पनि क्रिस्चियन हुन्छु, यो जागिर सागिर म केही पनि गर्दिनँ, म पनि क्रिस्चियन हुन्छु, मलाई पनि याकुबसँगै मारियोस् क्रिस्चियन भएको कारणले भनेर उसले चाहिँ भनिसकेपछि के गर त भन्दाखेरि त्यहाँ त अब एकदम कठोर किसिमको चाहिँ के भने दण्ड दिइरहेको थियो, कठोर किसिमको सतावट भइरहेको थियो। यस्तो अवस्थामा प्रियजनहरू हो, त्यो याकुब सँगसँगै जस्तो गरेर उसको गार्डलाई पनि त्यहाँ उसले मागे अनुसारले, उसले भने अनुसारले म आजदेखि म क्रिस्चियन हुँ, क्रिस्चियन भएको कारणले म पनि मर्न चाहन्छु भनेर चाहिँ हिजो हामीले कुरा गरेका थियौँ नि। एकजना मान्छेलाई जति कुटे पनि तँ को होस् भन्दा म क्रिस्चियन हुँ भन्ने, जति ठेगाना सोधे पनि क्रिस्चियन हुँ भन्ने, जति गाली गरे पनि म क्रिस्चियन हुँ भन्ने, जति कुटे पनि म क्रिस्चियन हुँ भन्ने, तेरो नाम के हो भन्दा पनि क्रिस्चियन हुँ भन्ने। भनेपछि क्रिस्चियनको अर्थ चाहिँ के थियो त हामीले हिजो भन्यौँ नि त। त्यो क्रिस्चियनको अर्थ हामीले बुझ्दा चाहिँ जति मानिसले क्राइस्ट इन क्रिस्चियन भन्छ त्यो होइन रहेछ, त्यो चाहिँ अर्कै अर्थ रहेछ। त्यसकारण उसले क्रिस्चियन भएरै मर्छु म भनेर चाहिँ यहाँ याकुबलाई पक्रिने जुन याकुबको गार्डले पनि भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यस्तो किसिमले परिवर्तन यसरी हुँदै हुँदै परमेश्वरले परिवर्तन गर्दै ल्याउनु भएको र अनि त्यो सुसमाचार आज हामीसँग पनि आएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हो, उल्लेखनीय कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रेरित एकमा भनेको जस्तो यहुदाको मृत्युपछि उसको सट्टामा अर्को प्रेरित नियुक्ति गर्ने चाँजो पाँजो मिलाइएको थियो। तपाईँलाई थाहा छँदैछ, त्यसमा मत्तियास भन्ने थियो, भनेपछि नियुक्ति गरेको जस्तो थियो। अब यहाँ चाहिँ के भनेदेखि 12 चेलाहरू मध्ये अब के भन्दा याकुबको मर्यो। अब भनेपछि याकुब त मारे मान्छेले, भनेपछि त्यो मारेपछि त्यहाँ याकुबको सट्टामा अर्को प्रेरित बदल्ने प्रयास गरिएन। किन गरिएन त, के फरक छ त भन्दा यहुदा इस्करियोतको मराई र याकुबको मराई फरक भएको कारणले। यहुदा इस्करियोतको किन त भन्दाखेरि, किनभने यहुदा इस्करियोतले चाहिँ के त गर्यो त भन्दा येशूलाई धोका दिएर आफूले समातेको धर्मलाई त्याग गरेर, त्यागको प्रकट गरेर, त्यागेर ब्याकस्लाइड भएर पुरानैतिर फर्केर प्रभुलाई धोका दिएर चाहिँ के भने मरेको, आफै गएर मरेको हुनाले गर्दाखेरि उसको सट्टामा, किनभने त्यहाँ प्रेरितीय सेवाकाई भइसकेको थिएन, अनि त्यहाँ चाहिँ एउटा अर्को प्रेरित राखियो। तर याकुबको मृत्यु चाहिँ फरक थियो। याकुबको मृत्यु चाहिँ परमेश्वरको सेवाकाई गर्दै गर्दा प्रेरितकै हिसाबमा, प्रेरितकै हैसियतमा, प्रेरितीय काम गर्दा गर्दै, परमेश्वरलाई आदर गर्दा गर्दै, परमेश्वरलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाउँदा सुनाउँदै सुनाएको कारणले गर्दाखेरि, मरेको कारणले गर्दाखेरि प्रेरितहरू मध्ये उसले जुन गर्नुपर्नेको, जुन पावलले भनेको जस्तो दौड पुरा गरे भनेको जस्तो याकुबको दौड पनि पुरा भयो। त्यसकारण याकुबको सट्टामा अर्को प्रेरित राख्नु पर्ने अवस्था रहेन प्रियजनहरू। त्यस्तै गरिकन याकुबको सेवाकाई लिन अर्को मानिसको आवश्यकता त्यसैले उनीहरूले राखेनन्। त्यसले गर्दाखेरि प्रियजनहरू हामी के बुझ्छौँ भने यहाँनिर आएर हामीले हेर्दाखेरि हामी पनि क्रिस्चियन हौँ भने हामीहरूले जस्तो याकुबले जस्तो पावलले जस्तो हामीलाई परमेश्वरले दिनुभएको सेवाकाईका कुराहरू के हो, त्यो सेवाकाईका कुराहरूलाई हामीले आफ्नो दौड सम्झेर दौडिनु पर्दछ प्रियजनहरू। जस्तो उदाहरणको लागि अहिले परमेश्वरले बताउनु भएको छ कि कुनै कुनै पुस्तकहरू थाहा छैन, 66वटै पुस्तक छन्, ती पुस्तकहरूमध्ये परमेश्वरले देखाउनु भएका पुस्तकहरूमा मैले अहिले चाहिँ के गरिरहेको छु यहाँलाई थाहा छँदैछ, एक अध्याय अथवा कुनै पुस्तकको परिचयदेखि अथवा एक अध्यायदेखि अन्त्यसम्ममा विभिन्न भागमा त्यसलाई डिभाइड गरेर वचनहरू प्रचार गरिराखेको छु। हो, अरूले पनि वचन प्रचार गर्नुभएको छ पास्टरहरूले, तर यो वचन प्रचार चाहिँ के फरक छ त भन्दाखेरि धेरै धेरै ठुलो प्यासेज नलिकन अलि सानो प्यासेज लिएर अलि डिटेलमा साँच्चै नै वास्तविक चाहिँ के हो त, अझ गहिराइमा जाने भने त धेरै गहिराइमा छ, हामी त खोलाभित्र पसे जस्तो मात्रै हो, तर सागरैभित्र पस्दा त निकै गहिराइमा छ, तर चाहिँ अहिले खोलाभित्र पसे जस्तै हामी ठिक्क ठिक्कै गहिराइमा हामी परमेश्वरको वचनबाट यहाँहरूलाई हामी पस्किराखेका छौँ। उद्देश्य चाहिँ के हो त, तपाईँहरू जतिजना अहिले फेसबुकमा हुनुहुन्छ, जतिजना फेसबुकबाट सुन्दै हुनुहुन्छ, जतिजना युट्युबबाट सुन्दै हुनुहुन्छ, अहिले जतिजना जुममा हुनुहुन्छ, यहाँहरूको यतिजनाको लागि मात्रै उद्देश्य राखिएको होइन प्रियजनहरू। यो चाहिँ मर्ते दम तक यो पृथ्वी भएसम्म यो युट्युबमा भएका वचनहरू मेरो अन्त्य भएपछि पनि यी कुराहरू घुमिराखोस् र चाहिँ यी कुराहरूको अर्थ परमेश्वरको वचनको यसको अर्थ के रहेछ भन्ने कुरा चाहिँ के भनेदेखि यसबाट प्राप्त हुन सकोस् भन्ने हाम्रो उद्देश्य छ। र यी सबै कुराहरू जे जे म अहिले भनिराखेको छु यो सबै अनुसन्धान गरेर कति युट्युबमा, कति कमेन्टरीमा, कति बाइबलमा, कति अरू पुस्तकहरूमा अध्ययन गरेर जुन प्रकारको मैले बनाएको जुन आउटलाइनहरू छ, यो चाहिँ संक्षिप्त यहाँ लेखेको छ, त्यही आधारले म बोलिराखेको छु। भनेपछि यो कुरा पनि पछि गएर अहिले चाहिँ सायद 1000 पेज त अहिले भइसकेको होला। अहिले चाहिँ हामीले कतिवटा पुस्तकहरू गरिसकेको छ, 1000 पेज त मेरो कम्प्युटरमा अहिले नै भइसकेको होला। त्यसकारण पछिका दिनहरूमा परमेश्वरको दिन आएपछि अनि तपाईँहरू पछि गएर यसलाई पुस्तकको रूपमा पनि छापेर सेवा दिन सकिने अवस्था पनि होस् भन्ने हामी चाहेका छौँ। तथापि अहिले पनि तपाईँहरू जतिजनाले सुन्नुभएको छ, तपाईँहरूले पनि यो बारेमा मनन गर्न सक्नुभएको होस् भनेर हामीले गरेका छौँ। प्रियजनहरू, यहाँ मैले किन यो कुरालाई जोडेको छु भनेदेखि याकुबलाई परमेश्वरले के के काम गर्न भनेर दिनुभएको छ, त्यो काममा ऊ लागेर गरिराखेको छ प्रियजनहरू। अनि उसको मृत्यु आयो, यसको मतलब उसको दौड पुरा भयो। त्यस्तै गरी पावलले पनि 13वटा पुस्तकहरू लेखेको कुरा, पत्र लेखेको कुराहरू पाउँदछ। उसको 13वटा पत्रहरू लेखिसक्यो। लेखिसकेपछि उसको पनि के भयो त भन्दा यहाँबाट जाने दिन आयो, संसार छोड्ने दिन आयो, प्रभुसँग जाने दिन आयो। त्यसै गरेर हामी के भन्छौँ भनेदेखि परमेश्वरले तपाईँलाई के दिनुभएको छ त्यो दिनको लागि जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तो सुकै खराब परिस्थिति किन नआओस्, तपाईँको जीवनमा उथल पुथलै हुने किन नआओस्, तपाईँलाई परमेश्वरले जे भन्नुभएको छ त्यसलाई कदापि पनि नछोड्नुहोस्, कदापि पनि नछोड्नुहोस्। त्यही कारणले गर्दाखेरि मलाई पनि कतिपय अवस्थामा कतिपय उथल पुथलहरू मेरो जीवनमा आउँछ। कहिले म बिरामी हुन्छु त कहिले मानसिक रूपमा बिरामी हुन्छु, कहिले म शारीरिक रूपमा बिरामी हुन्छु, कहिले म आत्मिक रूपमा बिरामी हुन्छु। विभिन्न रूपमा म बिरामी हुँदा पनि यो काम चाहिँ कहिले पनि नरोकियोस् भनेर प्रेज the lord अहिलेसम्म परमेश्वरले सहायता गर्नुभएको छ। अहिलेसम्म 6-7वटा 7-8वटा पुस्तकहरूको बारेमा बताइसकिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी परमेश्वरको वचनबाट दौडिने काम, परमेश्वरको वचन हुँदै दौडिने काम, यानि कि परमेश्वरको वचन भनेको स्वर्गमा जाने मार्ग हो प्रियजनहरू। त्यो मार्गबाट दौडिने काम हामीले निरन्तर रूपमा गर्नुपर्छ भनेर परमेश्वरको वचनले पनि हामीलाई भन्दछ प्रियजनहरू। र यस कारणले गर्दा यहाँलाई पनि म उत्साह दिँदछु कि त्यो तपाईँहरूलाई परमेश्वरले के काम गर्नको लागि बोलाउनु भएको छ पहिला पत्ता लगाउनुहोस्। मलाई परमेश्वरले यही प्रिचिङ र टिचिङको लागि बोलाउनु भएको रहेछ भन्ने कुरा मलाई कन्फर्म थाहा भइसक्यो प्रियजनहरू। त्यसकारण म अब अरू कुरातिर लाग्दिनँ, यही परमेश्वरको प्रिचिङ र टिचिङतिर लाग्छु र जति बेला पनि प्रिचिङ र टिचिङमा मौका पर्यो भने म गइहाल्छु, भनिहाल्छु, परेन भने लाइभ छँदैछ, यो छ अहिले आफ्नै हातैमा छ सबै कुरो लाइभ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई रेकर्ड गरेर तपाईँहरूको माझमा हामीहरूले प्रस्तुत गर्न पाएका छौँ प्रियजनहरू। त्यसकारण लास्टमा भन्नुपर्दा तपाईँहरूलाई परमेश्वरले जुन प्रकारको एउटा काम दिनुभएको छ र त्यो काम एउटा चाहिँ के भने वरदान दिनुभएको छ, एउटा मिसन दिनुभएको छ, त्यो मिसनलाई तपाईँले पहिचान गर्नुहोस् पहिला। त्यो पहिचान गरिसकेपछि तपाईँ ढुक्क भएर त्यतैतिर लाग्नुहोस्, अर्कोतिर लाग्दैन लाग्नुहोस्, त्यतैतिर लाग्नुहोस्। हुन त मलाई पनि लाग्छ नै, कतिजनाले गिटार बजाएको देख्दा मलाई त्यतातिर जान कस्तो मन लाग्छ, मादल बजाएको देख्दा मादल बजाउन मन लाग्छ, नाचेको देख्दा नाच्न मन लाग्छ, अनि त्यसपछि अरूले गीत गाएको सुन्दा गीत गाउन मन लाग्छ, लाग्छ नै मन, तर अह हुँदैन, हुँदै हुँदैन। म ट्राई त गरेँ तर हुँदै हुँदैन। मेरो यो अम्लाले गिटारलाई चलाउँदै चलाउँदैन, अनि गिटार चलाउने बेला त मेरो त अम्ला त बाँसका टुट्टा जस्तो लाग्छ आफैलाई। यसको मतलब त्यो होइन रहेछ, त्यो परमेश्वर दिएको होइन रहेछ। मलाई चाहिँ यही बोलिरहनलाई परमेश्वरको वचन बरु दिनभरि अध्ययन गरिरहन्छु अनि यही कुराहरू चाहिँ भन्छु। सुन्ने मान्छे भएन भने लाइभमा मात्रै भए पनि बोलेर बसिरहन्छु, किनभने परमेश्वरको महिमा मेरो जीवनबाट यसरी परमेश्वरको वचनबाट जानुपर्छ भन्ने कुरा मलाई परमेश्वरले देखाउनु भएको छ। तपाईँलाई के देखाउनु भएको छ त्यो तपाईँलाई देखाए अनुसार त्यसैमा लाग्नुहोस्। याकुबले जस्तै आफ्नो दौड पुरा गर्नुहोस्, पावलले जस्तो आफ्नो दौड पुरा गर्नुहोस्। म पनि त्यो दौड पुरा गर्नेतिर लागिराखेको छु। तपाईँ हामी सबैजना मिलेर एकले अर्काको दौड पुरा गर्नेमा सहायता गरौँ, उत्साह दिउँ। अनि तपाईँहरूले पनि हामीलाई यहाँ फेसबुकमा कतिजना हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ, हामी उत्साहित हुन्छौँ। तपाईँहरूले हामीलाई प्रार्थना गरिदिनुहुन्छ, उत्साहित हुन्छौँ। अनि यो दौडमा हामी लागिरहनलाई हामीलाई बल प्राप्त हुन्छ प्रियजनहरू, हुन्छ। यस्तै गरिकन हामी आज हामीले हाम्रो जीवन परमेश्वरको महिमाको लागि दिनुपर्छ र अन्त्य त एक दिन आउँछ। अन्त्य आउनुभन्दा अगाडिसम्म हामीलाई परमेश्वरले के के अराउनु भएको छ अराएको मध्ये हामीले कति काम गर्न सक्छौँ त्यति काम गर्न हामीले अब उहाँको सेवाको लागि तयार भएर अगाडि बढ्नुपर्छ भन्ने प्रियजनहरु हो। अनि तपाईहरुलाई यही आग्रह गर्न चाहन्छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गॉड ब्लेस you. आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महिमाको राजा हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ परमेश्वर हामी सबैलाई प्रेम गर्नुभएको छ। प्रभु, म प्रार्थना गर्दछु परमेश्वर पिता, जुन प्रकारको सतावटको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको राज्य विस्तार हुनेवाला छ, तर सतावट भोग्नेहरूलाई कठिन परिस्थिति आएको छ। परमेश्वर पिता, तपाईँ परमेश्वरले हामी सबैलाई प्रभु एउटै मनको बनाउनुहोस्, एउटै आत्माको बनाउनुहोस्, एउटै विचारको बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरको महिमा गर्नलाई तपाईँ प्रभुले नै दिएको वरदान अनुसार हामी ननस्टप अगाडि बढ्न सकौँ प्रभु, र हामी एकै मनका भइकन सिक्न र सिकाउन सकौँ। परमेश्वर पिता, एकले अर्कालाई उत्साह दिन सकौँ प्रभु। जतिजना जुममा अनि युट्युबमा, जतिजना फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ र हामीलाई म्यासेज गरी गरिकन उत्साह दिनुभएको छ प्रभु, ती उत्साह दिने मानिसहरू जसरी तपाईँले बर्नबासलाई छान्नुभयो उत्साह दिनलाई, त्यस्तै गरी हामीलाई उत्साह दिनको लागि तपाईँ परमेश्वरले यतिका जनहरूलाई छान्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। जतिजनाले हामीलाई उत्साह दिनुभएको छ प्रभु, तपाईँ परमेश्वरले उहाँहरू सबैलाई आशिष दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवारहरूसँग, तपाईहरुको छिमेकी परिवारसँग, तपाईहरुको मण्डली परिवारसँग, अनि जति पनि बाढी पीडितहरू छन्, पहिरो पीडितहरू छन्, नेपालमा, म्यानमारमा, अरू देशहरूमा पीडितहरूको साथमा र हामीहरूको साथमा पनि सदा सदाको लागि भइरहनु भएको होस्। हामी सबैजनाले प्रभु येशू ख्रीष्टको नाममा भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you.